हेलो गाइस, आज चाहिँ म पानीपुरीको रेसिपी लिएर आइरहेको छु र तपाईहरुलाई सबै कुराहरू म स्टेप बाई स्टेप देखाउँदैछु। फर्स्टमा मैले आलुलाई उसिने र मैले एउटा बटुकामा यसरी राखेँ र यसलाई सबै निचारिदिन्छु र यसमा चाहिँ म माथिबाट अलिकति तताएको तेल लगाइदिन्छु र मैले रेडी गरेको धनियाँको पत्ता, मैले प्याज पनि रेडी गरेर हालिसकेँ र त्यसमा मैले भिजाएको चना राखेँ अनि चिल्ली पाउडर पनि एड गर्दै त्यसमा सल्ट चाहिँ तपाईहरुले चाखेर लगाउनु होला र यसलाई चाहिँ म मजाले यसरी मिक्स गरिदिन्छु र यो चाहिँ मेरो पानीपुरीको किमा रेडी भइसकेको छ। र अब चाहिँ मैले एउटा कचौरा रेडी गरिसकेँ र त्यसमा मैले पानी हालिदिएँ र यो चाहिँ म अब पानीपुरीको झोल बनाउँदैछु र मैले पानीपुरी मसला पनि यसमा एड गरिदिएँ अनि त्यसमा मैले यो टेस्टिङ पाउडर राखिदिएँ विथ सल्ट। तपाईहरुले चाखेर लिनुहोला। अनि मसँग अमिलो थिएन, मैले चाहिँ चुकी युज गरेँ अनि त्यसमा चिल्ली पाउडर पनि एड गरेर मजाले घोलिदिएँ। तपाईहरुले टेस्ट गरेर नुन चाहिँ चाख्नुहोला। र मैले चाहिँ कराई तताइसकेँ र कराईमा मैले तेल लगाएँ। यो चाहिँ म पानीपुरीको अघिको चिप्सलाई म यहाँ फ्राई गर्नेछु र तेल पनि तातिसक्यो र यो चिप्सलाई चाहिँ म यहाँनिर फुराउँछु। यसरी मजाले फुरिसकेपछि धेरै डढाउनु हुँदैन, हल्का रातो रातो बनाएपछि निकाल्नु पर्ने हुन्छ। र मैले चाहिँ सबै कुराहरू रेडी गरिसकेँ, फुराएर पनि सबै कुराहरू रेडी गरिसकेपछि मैले सबै सामान रेडी गरेको टेबलमा लिइसकेँ र अब चाहिँ म यसलाई फिलअप गर्न जाँदैछु र मैले यसरी फिलअप गर्दै जान्छु। र मैले चाहिँ चिप्सभित्र यसरी अघि रेडी गरेको किमालाई फिलअप गरेर त्यसमाथिबाट चाहिँ यसरी झोल फिलअप गर्दैछु। मैले चाहिँ यसरी एक एकवटा गर्दै फिलअप गर्दै एउटा प्लेटमा राख्न थालेँ र मैले चाहिँ हातले नै सजिलो भएकोले हात नै युज गरिदिएँ। मेरो हात चाहिँ सफा थियो, अलरेडी धोइसकेको, त्यही भएर मैले हातले नै युज गरेँ र मैले सबै कुराहरू फिलअप गरेर राखेँ एउटा प्लेटमा अनि मेरो पानीपुरी चाहिँ रेडी भयो। र त्यसको लागि चाहिँ मैले चिप्स पनि फ्राई गरेको थिएँ प्लस पापड पनि र म चाहिँ खानाको लागि तयारीमा छु अब।